केही चाहिँ नि पाखण्डी मान्छेहरूले पनि कुरा उठाउँदै आएका थिए, अब राजा के पारसलाई बनाउने हो कि राजा सधैँ ती ज्ञानेन्द्रलाई बनाउने हो, अथवा यस्ता यस्ता चाहिँ नि उच्छृङ्खल प्रश्नहरू गर्ने गर्थे। र मैले भन्ने गर्थेँ नेपालको राज संस्थाका लागि राजा पृथ्वीनारायण शाहका वंशज शाहवंशीय राजाको चाहिँ नि कुनै पनि मान्छे राजा हुनसक्छ र राजा भनेको सिस्टम हो, एउटा चाहिँ नि संस्था हो, त्यो चाहिँ नि प्रजातन्त्रभित्रको एउटा जननी हो र एउटा हिन्दू सम्राट हो, त्यो जो पनि हुनसक्छ भन्ने मैले मान्यता राख्थेँ। र मलाई हिजो आज 24 घन्टाभित्र म यति खुसी भएँ, यति खुसी भएँ, म आज गर्व गर्ने भएँ मेरो राज संस्थाप्रतिको सम्मान, मेरो राज संस्थाप्रतिको सम्मानप्रति म गर्विलो भएको छु। कुन मानेमा गर्विलो भएको छु भने मेरो नेपाल राष्ट्रका एकताका नायक आज नेपाल देशको पहिचान बोकेर म नेपालको नेपाली भनेर तपाईँको माझमा उभिने जुन गौरव गाथा बोकेर तपाईँको अगाडि उभिएको छु, राजा श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाहका वंशज हृदयन्द्र शाह, युवराज हृदयन्द्र शाह जो हुनुहुन्छ, उहाँले चाहिँ नि त्यति कलिलो उमेरमा सबैको विचारको सम्मान गर्नुपर्छ, सबैले सबैलाई सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ भन्ने महान सोच र महान व्यक्ति चाहिँ नि धारणा भएको व्यक्तित्व हुँदो रहेछ। सायदै उहाँलाई मलाई लाग्छ आजसम्म उहाँले सार्वजनिक सञ्जालमा त्यस्तो खालको पोस्ट गर्नुभएको थिएन र पहिलो पोस्ट उहाँले सबैको विचारलाई सम्मान गर्नुपर्ने, सबैलाई इज्जत दिनुपर्ने, सबैलाई मर्यादा दिनुपर्ने भन्ने खालको जुन खालको उहाँले पोस्ट गरिरहँदा हामी नेपाल देशका सम्पूर्ण नेपालीहरू गौरवान्वित हुनुपर्छ। किनभने एउटा युवा, भर्खरको युवा, 23-24 वर्षको युवाले त्यत्रो ठुलो एउटा महान अभिव्यक्तिको पोस्ट गरिदिनु भयो।
23-24 वर्ष
अब यो देशको प्रधानमन्त्री मलाई लाग्छ एमालेको मात्रै नेता होइन कि उहाँ 3 करोड नेपालीको प्रधानमन्त्री हुनुहुन्छ। एउटा चाहिँ नि एउटा कार्यकारी प्रमुख हुनुहुन्छ, राष्ट्रको एउटा चाहिँ नि देशको चाहिँ भाग्य रोखाको कोर्ने, देशको जवाबदेहिता बोकेको, नेपाली जनताको जवाबदेहिता बोकेको र देशको रक्षार्थको लागि एउटा एकताको राष्ट्र प्रमुख रूपमा उभिएको देशको प्रधानमन्त्रीले त्यो युवराजले एउटा हृदयन्द्र श्रीपा युवराज हृदयन्द्रले भनेको कुरालाई लिएर प्रधानमन्त्री जस्तोले त्यस्तो तुष्ण अभिव्यक्ति प्रकट गर्दाखेरि तपाईँलाई दुःख लाग्दैन?
सपना नदेखे हुन्छ भनेर उहाँले नातिलाई समेत भन्नुभयो ज्ञानेन्द्र शाहको।
त्यो म तपाईँको सम्माननीय प्रधानमन्त्रीलाई सविनय निवेदन गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री हो, त्यो तपाईँको घरमा जन्मेको तपाईँको नाति हो, तपाईँको घरमा राखेका नोकर हो, तपाईँले सपना नदेखे हुन्छ, राजा हुने सपना नदेखे हुन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ, कलाकार बने हुन्छ भनेर निर्देशन दिनुहुन्छ प्रधानमन्त्रीज्यूले। प्रधानमन्त्रीज्यू देशको प्रधानमन्त्री हो। एउटा युवाले सबैलाई सम्मान गर्नुपर्छ, सबैलाई मर्यादा गर्नुपर्छ, भलै उहाँलाई युवराज पनि भुलिदिनुहोस्, एउटा यो देशको युवा नागरिक त हो नि उहाँ। उहाँले त्यो खालको एउटा सम्मानित पोस्ट गर्दाखेरि देशको प्रधानमन्त्री आत्तिएर तर्सिएर सपना नदेखे हुन्छ, राजा बन्ने सपना नदेखे हुन्छ भनेर भन्नु भनेको अब युवराज राजा बन्दैछन्, अब त्यो सङ्केत हो त, त्यो त प्रष्टै हो।
त्यो सङ्केत हो।
अब हृदयन्द्र यो देशको राजा हुँदैछन् भन्ने यो प्रष्ट रूपमा सङ्केत हो। किनभने कहीँ न कहीँ कतै न कतैबाट अब नेपालमा राजसंस्था पुनर्स्थापना हुन्छ, भ्रष्टाचारीहरूलाई जेलको कारावास हुन्छ, नेपालमा हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना हुन्छ, सङ्घीयता पूर्णता खारेज हुन्छ, नेपालमा पूर्ण राज संस्थासहितको लोकतन्त्र स्थापना हुन्छ भन्ने खालको कुरा प्रधानमन्त्री केपी ओली लगायत देशका भ्रष्ट नेता भ्रष्ट शासकका सबैलाई थाहा छ। र त्यसो हुनाले यिनी डगमगाएर यिनलाई चाहिँ यो कुरा उहाँले प्रधानमन्त्रीले बोलेको भन्ने कुरामा हामीले चाहिँ ठम्ब्याउन गाह्रो छैन।
अब हृदयन्द्र शाहको विषयमा नि बहस छेडिन थाल्यो नि होइन। अब
अब त्यो हृदयन्द्र शाह,
राज संस्था भन्ने बित्तिकै यतिखेर ज्ञानेन्द्र शाह ज्ञानेन्द्र शाह भन्ने किसिमको जुन किसिमको भाष्य थियो,
अब तपाईँको हृदयन्द्र शाहले नि, मैले तपाईँलाई भने नि, म राज परिवारसँग नि तपाईँलाई म नजोडौँ क्या, यो देशको एउटा युवा त हो नि, उहाँले एउटा सार्वजनिक अभिव्यक्ति उहाँले दिन पाउने उहाँको संवैधानिक मौलिक अधिकार हो नि त, स्वतन्त्रता उहाँलाई पनि छ नि त। उहाँले सबैप्रति सम्मान र मर्यादा गर्नुपर्छ भन्ने अभिव्यक्ति पोस्ट गरिरहँदाखेरि यो देशको प्रधानमन्त्री हल्लिन्छ, प्रधानमन्त्री डग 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 कामेर चाहिँ हतार हतारले राजा हुने सपना नदेखे हुन्छ भन्दैछन् भने यहाँभित्र केही न केही रहस्य छ भन्ने विषयमा तपाईँले र मैले शङ्का गर्नु पर्दैन नि त, देशभरिका मान्छेलाई थाहा छ नि त। त्यसो हुनाले एउटा 80 वर्ष पुग्न लागेको देशको प्रधानमन्त्रीले एउटा 22-23 वर्षको एउटा युवाले राष्ट्रको लागि चाहिँ एउटा गरेको सार्वजनिक सञ्जालमा गरेको पोस्टको विषयमा उहाँले यो नगरे हुन्छ त्यो गरे हुन्छ भनेर भन्नुको कारण चाहिँ के हो त? उहाँलाई त्यो बोल्नुको आवश्यक छ त? छैन नि त। त्यसो हुनाले यहाँभित्र नेपालमा राज संस्था पुनर्स्थापना 100% हुन्छ भन्ने खालको यो प्रमाणित हो यो
अब त्यो एकजना नायिकाले जुन किसिमले अभिव्यक्ति दिनुभयो होइन, उहाँको फिल्मै बहिष्कार अभियान चल्यो, त्यो राम्रो हो। हेर्नुहोस् त, बहिष्कारै भयो, फिल्मै चलेन, दर्शक हलसम्म गएनन् क्या।
होइन।
अब यहाँ त पछिल्लो समय कस्तो देखियो भने हिन्दू धर्मको विरुद्धमा अथवा राज संस्थाको विरुद्धमा कसैले अभिव्यक्ति दिन्छ भने त्यो फिल्मै नचल्ने स्थिति सिर्जना भयो नि होइन। तपाईँहरू कसरी यो राज संस्था पक्षधर किन अराजक भयो?
त्यो कलाकारको नाम मलाई एकदमै सम्झना छ, सुरक्षा पन्त हो होइन।
सुरक्षा पन्त हजुर।
मैले उहाँको एक दुईवटा मैले उहाँको चाहिँ कला हेरेको थिएँ क्या, मलाई असाध्यै मन परेको कलाकार हो, असाध्यै नै मन परेको कलाकार हो।
चलचित्र हेर्नुभयो?
उहाँको एक्टिङ असाध्यै राम्रो कि अभिनय असाध्यै राम्रो।
के कलाकारले बोल्नै नहुने हो, आफ्नो विचार राख्नै नहुने हो त?
मलाई मनपर्ने कलाकार हो होइन। उहाँले अभिनयका मार्फत, कलाकारका माध्यमबाट मार्फत, मुभीका माध्यमबाट उहाँले राज्यलाई, देशलाई यो विकृति, विसङ्गति, व्यथितिका विरुद्धमा सचेतना जगाउने कामहरू गर्नुपर्छ, गरेको पनि उहाँले देखिरहेको छु म। त्यस मानेमा मलाई उहाँ मनपर्ने कलाकार हो। तर यो पछिल्लो समयमा जुन खालको एउटा अभिव्यक्तिले उहाँलाई धेरै ठुलो अप्ठ्यारो परेको मैले देखेको छु होइन। सुरक्षा पन्तको कलाकारको भनाइ त्यस्तो नहोला भनेर म भन्न चाहन्छु। र कलाकारप्रति त्यस्तो खालको वितृष्णाको भावनाले हेर्ने, उहाँप्रति हामीले अपमानजनक शब्द बोल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। सुरक्षा पन्तप्रति मेरो कुनै पनि ऊ छैन। र हृदयन्द्र शाहको विषयमा उहाँले के भन्नुभएको छ भने, मैले उहाँ त्यो हेरेको थिएँ उहाँले बोलेको, उहाँ एकदम राम्रो कलाकार बन्न सक्नुहुन्छ, एउटा फिल्म क्षेत्रमा आए नै हुन्छ भनेर उहाँले भन्न पाउनुहुन्छ। सुरक्षा पन्तले भन्ने कुरा र यो देशको प्रधानमन्त्रीले भन्ने कुरा चाहिँ फरक हो
तर होच्याइएर भनियो भन्ने राजसंस्था पक्षधरको दाबी छ नि।
होइन। होच्याएर भन्नु हुँदैन। होच्याएर बोलेको कुरामा सुरक्षा पन्तले त त्यो कुरामा त उसले एक्सक्युज माग्नुपर्छ र उहाँले त्यही कारणले त उहाँको आज फिल्म बहिष्कार भएको छ। आज राज संस्थावादीहरू, राष्ट्रवादीहरूले फिल्मै हेर्न हलमा गइदिएनन्।
कलाकारले अरूको कसैको आस्थामाथि प्रहार गर्न मिल्ने कि नमिल्ने? त्यो प्रहारको रूपमा बुझियो नि त राजसंस्था पक्षधरहरूले।
होइन, यस्तो हो कि सञ्चारकर्मी साथी, यही कलाकारहरूले अभिनयका माध्यमबाट, सञ्चारका माध्यमबाट यो भएका विकृति, व्यथिति र विसङ्गतिका विरुद्धमा उहाँहरूले उजागर गर्ने हो। हिजोको माओवादी द्वन्द्वकालमा त्यही सुरक्षा पन्तले शरीरमा गोली बोकेर, जिउभित्र गोली बोकेर चाहिँ नि विदेश पलायन भएर, विदेश पलायन भइसकेपछि विदेशमा पनि बन्धक भएर चाहिँ नि माओवादीको ठुलो नेताले चाहिँ नि उनीहरूको कुरा नसुनिदिएर उसले दुःख पाएको घटना, माओवादीबाट प्रताडित भएको घटना सुरक्षा पन्तले बाहिर ल्याउँदा त माओवादी देखेको दुःख देख्दाखेरि त माओवादीका विरुद्धका इतर पक्षका मान्छे त खुसी भयो होला नि त।
हो हो हो
त्यो कुरालाई पनि हामीले हेर्नु पऱ्यो नि त।
हो।
माओवादीको लडाकु भएर जङ्गलमा माओवादीको अध्यक्ष प्रचण्डलाई त्यहाँ एउटा मुभीमा एउटा एक्टर बनाइ देखिन्छ र उहाँको सुरक्षाको लागि छाती थाप्दा उहाँको शरीरमा गोली भएर लाग्छ र त्यो अनि त्यो घटना देखाउँदा त्यो भनौँ, त्यो घटना त यथार्थमा सत्यमा त त्यो कुरा सत्य हो नि त।
म विदेश पलायन भएर बन्धक बन्नु परेको अवस्था पनि उहाँले देखाउनु। तर त्यो रिलमा थियो, यो अहिलेको चाहिँ रियलमा चाहिँ उहाँले अभिव्यक्ति दिनुभयो भनिन्छ नि।
अब रियलमा अभिव्यक्ति
त्यसलाई चाहिँ अथवा कथा मार्फत देखाउन सकिन्थ्यो भन्ने कतिपयको बुझाइ देखियो यतिखेर होइन।
होइन, ठिक छ, तर एउटा कुरा के मान्यता म राख्छु भने तपाईँको संसारका माध्यममा कहीँ पनि कतै पनि कुनै पनि ठाउँमा नेपाली जनतामाथि शोषण, आज तपाईँ श्रम दिवसको विषयमा कुरा छ, श्रममाथिको शोषण, गरिबमाथिको अन्याय, जातिमाथिको विभेद, गरिब भएका कारणले हेला होचो अथवा कोही पनि आफ्नो पहुँच नभएका कारणले दण्डहीनतामा चाहिँ नि भासिन पर्ने कुराहरूका विरुद्धमा कुनै पनि हिसाबले चाहिँ नेपाली जनताका माझमा र संसारभरिका मान्छेलाई मिडियाका मार्फत, मुभीका माध्यमबाट उजागर गर्ने कुरामा सायद हामी जोसुकैले गरे पनि त्यो उजागर गर्ने कुरामा हामीले धन्यवाद दिनुपर्छ।
हो,
जहाँसम्म उहाँले तिनी नियतवश राजा राज संस्थालाई होच्याउने काम अथवा राष्ट्रवादीहरूलाई होच्याउने काम भयो भने त त्यो एकदमै आपत्तिजनक छ। त्यसैको कारणले हो आज चाहिँ नि उहाँको हलमा फिल्म बहिष्कार गरेको अवस्था छ, उहाँको फिल्म हेर्ने नै बहिष्कार गरेको अवस्था छ।
उहाँको सम्पूर्ण फिल्म बहिष्कार गर्ने भनिरहेको छ।
उहाँले त एक्सक्युज माग्नु पऱ्यो नि त। उहाँले
त्यतिखेर हरिवंश आचार्यको फिल्म पनि बहिष्कारको सूचीमा पर्यो नि, भुटान भन्ने फिल्म, जसमा चाहिँ गाई काटेको दृश्य देखाइयो, क्रिस्चियन धर्मलाई चाहिँ प्रचार गरिएको देखाइयो भनेर
अब तपाईँ हामीलाई नै थाहा छ, यो देशको हरिवंश र महजोडी भनेपछि, हरिवंश र मदनकृष्ण श्रेष्ठ भनेपछि सायदै नेपालको चाहिँ एउटा नेपाल देशकै एउटा यस्तो खालको अक्षुण्ण इतिहास राख्ने मान्छे हुन्, जसलाई हरेक मान्छेले घरमा तस्बिर सिरानमा राख्ने मान्छे बनेर गएका थिए नि त। आज हरिवंश र मदन कृष्ण भनेपछि नामै काफी थियो नि त। आज हरिवंश र मदन कृष्णले युएसएआइडीको पैसा लिएर आएर चाहिँ नेपालका धर्मान्तर र नास्तिकता फैलाउनको लागि मुभी बनाएका रहेछन् भन्ने प्रमाणित हुँदाखेरि आज हरिवंश र मदन कृष्णको हालत के भयो? त्यो हरिवंश र अनि आज हरिवंश र मदन कृष्णको हालत के भयो?
अपमानित हुनु पर्यो नि उहाँहरू यतिखेर।
हिजो कति दुःख गरेर, कति सङ्घर्ष गरेर यो देशमा मात्रै होइन विश्वभरि चर्चित नाम कमाएका हरिवंश र मदन कृष्णको आज अवस्था कहाँ पुग्यो? आज सुरक्षा पन्त भनेको उठ्दै गरेको एउटा चाहिँ कलाकारले बेलैमा बुद्धि नपुर्याउँदाखेरि उहाँलाई जुन खालको अप्ठ्यारो अवस्था छ, उहाँले तुरुन्तै त्यो कुरालाई रियलाइज गरेर उहाँले सच्याएर अगाडि बढ्नुको विकल्प छैन। त्यसमाले हरिवंश, मदन कृष्ण जस्ता देशका एउटा एकदम राम्रो एउटा अभिनय चाहिँ एउटा चाहिँ हाँस्य व्यङ्ग्यका कलाकारहरूलाई हेरेर पनि सुरक्षा पन्तले चाहिँ आफूलाई सुधार गर्नुपर्छ र उहाँलाई सुधार्नको लागि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। उहाँलाई तपाईँले मलाई सम्झाइहाल्नुभयो, सुरक्षा पन्तलाई त्यो राज संस्थाको राजाका विरुद्धमा अथवा राज संस्थाको विरुद्धमा उहाँले अभिव्यक्ति दिएको कारणले नेपाली जनताले उहाँमाथि जुन खालको एउटा प्रतिकारात्मक कमेन्ट लेख्दै गर्दा उहाँले एउटा मैले कविता लेखेको हेरेको थिएँ क्या, रसोला भन्ने क्या, यो यस्तो खालको प्रतिकार नेपाली जनतालाई अपमान गर्ने गरी प्रतिकारात्मक हिसाबले उहाँले उल्टो कमेन्ट लेख्नुभयो भने उहाँको हलमा होइन, उहाँलाई हरेक ठाउँमा बहिष्कार गर्ने दिन आउन सक्छ।
रजस्वलाको लेख्नुभयो।
म सुरक्षा पन्तलाई कलाकारलाई के भन्न चाहन्छु भने तपाईँ जत्तिकै एउटा राम्रो कलाकार एउटा भविष्य भएको कलाकारले यस्ता नेपाली जनतालाई मन दुखाउने गरी, राष्ट्रवादीहरूलाई मन दुखाउने गरी यस्तो खालको गतिविधि नगर्न म आग्रह गर्न चाहन्छु।
हुन्छ, अब नेपालको राजनीति हेर्नुहोस् त, छिनछिनमा पल पलमा पल पलका खबर भने जस्तै 24 घन्टाको कुरै छोडिदिउँ, 1-1.5 घन्टामा यहाँ के के भइसक्छ, के के भइसक्छ। हिजोको घटना हेर्नुभयो नि, रेशम चौधरी पक्राउ प्रकरण, रेशम चौधरी पक्राउ परे, त्यो सर्वोच्चको अधिकृतले पक्राउ गरेको, तर अधिकृतले अनाधिकृत पक्राउ गरेको भनेर पछि छोडियो।
होइन, यहाँभित्र चलखेल छ, त्यो शाखा अधिकृतलाई पक्रेको अवस्था छ।
एकता घोषणा सभा हुँदैछ, कार्यक्रम हुँदैछ एकातर्फ, तर उनी पक्राउ परे, एकता घोषणा सभा नै सर्यो।
होइन,
हेर्नुहोस् त।
एउटा कुरा के छ भने सन्दीपजी, तपाईँ हामीलाई थाहा छ, रेशम चौधरी भन्नेलाई जुन खालको एउटा जघन्य अपराधको मुद्दामा जेल थिए, उसलाई नेपालको राष्ट्रपति रामचन्द्र पौडेल नेपालमा राष्ट्रपतिको लालमोहर लगाइसकेपछि उसले आम माफी दिएर छोडेको अवस्था हो।
हो हो
अदालतले उसलाई अपराधी करार गरेको हो, सत्य त यही हो।
हो,
अदालतले अपराध करार गरे हो, उहाँलाई यति वर्ष यति महिना यति समय उहाँलाई जेल राख्ने भनेर सजाय घोषणा गरे हो। नेपालको राज्य व्यवस्था नै सिस्टम नै यो गलत सिस्टम यो छ कि उसलाई राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गरेर राष्ट्रपतिले उनलाई उन्मुक्त आम माफी गरिदिए।
आम माफी दिए।
उनी कानुन, नेपालको कानुन भन्दा यही गणतन्त्रकै यही संविधानमा यही भित्रको अदालतको कानुनले पनि उनलाई त उनी त अहिले जेलमा भएको अवस्था हुनुपर्थ्यो भने उनलाई छोडिदिएको हो। अब यहाँभित्र उनलाई चाहिँ नि अब फेरि त्यहाँभित्रबाट जुन चाहिँ सर्वोच्च अदालतको जुन एउटा शाखा अधिकृतले उसलाई पक्राउ पुर्जीको आदेश जारी भयो, पुलिसकोमा त्यो पत्र गएपछि पुलिसले स्वाभाविक रूपले पक्रने भयो। अब पक्रेपछि त्यो फेक थियो, त्यो चाहिँ गर्नुहुन्थेन, त्यो चाहिँ गलत भयो भनेर उसलाई जसले पक्राउको पुर्जी जारी गर्यो कि अदालतले आदेश पत्र पुर्जी जारी गर्यो उसैलाई जेल हालेको अवस्था छ। यहाँभित्र चलखेल छ, यहाँभित्र राजनैतिक अथवा घुसपेट यहाँभित्र चलखेल छ। यसको विषयमा त के हामीले अब यो चाहिँ यो
हेर्नुहोस् न, नेपालमा के हुँदैछ क्या, के हुन लागेको के हो?
यसको मतलब दण्डहीनताको कुनै सीमा छैन, कुनै पनि ठाउँमा सुशासन छैन, कुनै पनि ठाउँमा चाहिँ न्याय छैन, अनुशासन छैन। यहाँ जे पनि हुनसक्छ, नहुने भन्ने कुरा केही पनि भएन। तपाईँको सर्वोच्च अदालत जस्तो अब तपाईँको देश एउटा कार्यपालिका, एउटा व्यवस्थापिका र एउटा न्यायपालिकाले चलेको छ अहिले।
हो।
सर्वोच्च यी तीनवटा चम्काबाट देशले एउटा चाहिँ बाटो निर्दिष्ट गरिरहेको हुन्छ। कार्यपालिकाको हालत यस्तो छ, हेर्नुहोस्। न्यायपालिकाको तपाईँले सुनिहाल्नुभयो हिजोको परिपत्र, व्यवस्थापिका संसदको अवस्था यो छ हेर्नुहोस्। भनेपछि यो कुनै पनि ठाउँमा आम नेपाली जनताले निर्धक्क भएर सन्तुष्टि भएर जीवनयापन गर्ने ठाउँ छैन। न नेपाल देशका नेपालीहरूको आर्थिक, सामाजिक र जीवनस्तर उकास्नका लागि त्यो खालको एउटा चाहिँ नि शिक्षा, स्वास्थ्य, रोजगारका चाहिँ ग्यारेन्टीहरू कामहरू भएको छ। हरेक ठाउँमा चाहिँ अन्याय र अत्याचार र शोषण बाहेक केही छैन। देश नरक अवस्था छ, देशलाई बर्बादीमा लगेको अवस्था छ। यो बेलामा यो खालको नकचरोपना, यो खालको निर्लज्जतापना कति हेर्नु कति सुन्नु।
अब जसपाको नेताको हेर्नु भएन, पिस्तोल बोकेर डान्स गरिरहेको भिडियो त हेर्नु भएको छैन होला, हेर्नुभयो?
हेरे त्यो महिला
नाङ्गो नाच भने होइन त?
नेत्रीले एउटा महिला नेत्रीले नाचिरहेको मैले देखेको थिएँ।
हजुर।
अब तपाईँको कहाँ कहाँ चाहिँ नि सुशासन छ र तपाईँको जहाँसुकै पनि जेसुकै पनि गजब छ तपाईँको।
अब साँच्चीकै यसको जुन असर जुन जनतामा फ्रस्ट्रेसनको रूपमा देखिएको छ नि, जनताहरू असन्तुष्ट छन्, चाहे जुनसुकै पार्टीका कार्यकर्ता हुन्, चाहे आम सर्वसाधारण जनता नै किन नहुन्, सबैमा यतिखेर फ्रस्ट्रेसन छ। यसको समाधान दिने कसले क्या? अभिभावक खोइ?
अभिभावक राजा चाहियो भनिरहेछौँ त हामीले, साथ दिनुहोस् न तपाईँहरूले। तपाईँ सञ्चारकर्मी साथीहरूको चाहिँ जिम्मेवारी होइन, तपाईँ
राजा त अब कसरी आउने? त्यो त सम्भावना क्षीण हुँदै गइसक्यो। तपाईँहरूको आन्दोलन खोइ त कहाँ पुग्यो? तपाईँहरूको आन्दोलन 7 गतेदेखि वारपार गर्ने भनेर तपाईँहरूले घोषणा गर्नुभयो होइन?
होइन। अब राज संस्था पुनर्स्थापनाको विकल्प छैन। यी भ्रष्टाचारीहरूलाई कठोर कारावास नगरिकन नेपाली जनताले न्याय पाउँदैन। यो व्यवस्थाभित्र नेपाली जनताको जीवनस्तर सुधार्ने भन्ने कल्पना गर्ने भनेको कुरा यो सम्भावना एकदमै छैन, तपाईँ हामीले बुझेको कुरा हो। त्यस हुनाले नेपालको राज संस्था पुनर्स्थापना
तपाईँहरूको लेजेन्ड नेताले त भन्नुभयो नि त, एक हप्ताभित्र एक महिनाभित्र हामी परिवर्तन गर्न सक्छौँ भनेर कमल थापाले राजन लिङ्देनको हात उठाउँदै।
होइन। अब ठुलो दल भएका नाताले राष्ट्रवादीहरूमध्ये संसद सिट पनि झन्डै प्रदेश र सङ्घीय संसद गरेर 42 सिट संसद सिट पनि लिएको ठुलो दल भएका नाताले पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनलाई कमल थापाले स्वीकार गर्दै तपाईँको नेतृत्वमा चाहिँ यो आन्दोलन छेड्नु जरुरी छ भनेर कमल थापाले जुन खालको उदारता देखाएर उहाँले पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनलाई हात उठाएर उहाँ लगायत केशरबहादुर विष्ट होइन, पूर्व मन्त्री, अब अहिलेका चाहिँ आन्दोलन परिचालन समितिका संयोजक भनिएका हाम्रा वृद्ध नेता नवराज सुवेदी होइन, सबैलाई चाहिँ उहाँले हात उठाएर अब छिटोभन्दा छिटो आन्दोलनको चाहिँ तयारी गरौँ भनेर जुन खालको एउटा वातावरण तयार गर्नुभएको छ, यस मानेमा कमल थापालाई धन्यवाद दिनुपर्छ, कमल थापालाई धन्यवाद दिनुपर्छ। अब जोडिएर जानुको विकल्प चाहिँ छैन, मौका छ।
तपाईँहरू त ढुक्कले बस्नुभयो होला होइन? जगमान गुरुङले भनिदिइसक्नुभयो जेठ 15 गते गणतन्त्रको अन्त्य हुन्छ भनेर।
अब नेताहरूले कोही कता बसेर कोही कता बसेर कसैले जेठ 15 गते कसैले कुन कति गते भनेर चाहिँ मलाई परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन। एकाकार हुनु पर्यो, मुद्दामा एकै ठाउँमा हुनु पर्यो, सवाल केन्द्रित मुद्दामा एकै ठाउँमा हुनु पर्यो, मुद्दाको छनौट गर्नु पर्यो, कुन कुन मुद्दामा आन्दोलन गर्ने हो, मुद्दामा एकाकार हुनु पर्यो, सवाल केन्द्रित आन्दोलन हुनु पर्यो र त्योसँग विषयसँग जोडिएका मित्र शक्तिहरू, व्यक्ति, सङ्घ, संस्था, राजनैतिक दलहरू र अन्य नागरिक संस्थाहरूलाई पनि सबैलाई समेटेर एउटा गोलबद्ध रूपमा चाहिँ एउटा चाहिँ अन्तिम आन्दोलन धक्का दिने हिसाबले गएपछि चाहिँ व्यवस्था परिवर्तन हुन्छ।
असार साउनको पानी दन्किरहेको अवस्थामा चाहिँ तपाईँहरू आन्दोलनमा उत्रिनुहुन्छ सडकमा। अब तपाईँहरूको समय त ढल्क्यो नि होइन, त्यसलाई स्वीकार्नुहोस् न तपाईँ।
होइन, असार भनेको हो, समय ढल्किसक्यो। असारका समय भनेको मानो रोपेर मुरी फलाउने बेलामा किसानहरूको समय हो होइन। अब हुन त अब किसानले त किसानहरूले गरेर खाने ठाउँ त जग्गा जमिन त कहाँ नै रह्यो र धानै किसानै गर्दा पनि मल बिउ यो सरकारले दिँदै दिँदैन, माटो सब मार्ने, माटो मार्ने विष आदि लिएर आएर विदेशबाट मलमा मिसाइदिएर माटो सब भसक्यो बनाइसक्यो। नेपाल देशलाई विदेशीसँग डिपेन्ड गराइदिने र आत्मनिर्भरबाट बाँच्न नदिनको लागि यो व्यवस्था विदेशीले को चलखेलमा देश सरकार फसेको हामीलाई थाहा छ होइन। तर पनि आन्दोलन भनेको चाहिँ असार महिनामा गर्ने उपयुक्त समय होइन। यो वैशाख महिना जेठको पहिलो हप्ताभित्र वैशाखकै यो महिनाभित्रै आन्दोलनले चाहिँ नि अन्तिम छेड आन्दोलन चाहिँ गर्नुपर्ने हो।
तर त्यो सम्भावना त घट्दै गयो नि होइन। तर नेपाल हो, जुनसुकै बेला जे पनि हुनसक्छ, मध्यरातमा पनि जे पनि हुनसक्छ यहाँ त होइन।
होइन। अब तपाईँको यो मलाई के लाग्दैछ भने प्रधानमन्त्रीको हिजोको अभिव्यक्ति हेर्दा चाहिँ नि देशमा राज संस्था छिटै पुनर्स्थापना हुँदैछ
तपाईँहरू आशावादी हुनुभयो होइन प्रधानमन्त्रीको अभिव्यक्तिले?
होइन। एकदम एकदम उहाँले म धन्यवाद दिन चाहन्छु, म यो हाम्रो हृदयेन्द्र युवराजलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँको त्यो एउटा सार्वजनिक अभिव्यक्तिलाई पनि म धन्यवाद दिन चाहन्छु।
हृदयेन्द्र शाहसँग छ त देश बनाउने भिजन छ होला त, सक्लान् त। केपी शर्मा ओलीको यो अनुभव, प्रचण्डको यत्रो लामो समयको अनुभव, शेरबहादुर देउवाको 6-6 पटक प्रधानमन्त्री भइसकेको अनुभवले बन्न नसकेको देश हृदयेन्द्र शाह 23-24 वर्षको ठिटोले चाहिँ बनाउलान् भन्ने ग्यारेन्टी के भनेर प्रश्न आउला नि तपाईँहरूलाई।
संसारमा सबै खाले क्षमताको, संसारमा सबै खाले यन्त्रको विकास भएको मैले सुने होइन। मान्छेको क्षमता नाप्ने यन्त्रको मलाई विकास भएको छ भन्ने मलाई लागेको छैन। मेरो अध्ययनले त्यो देखाएन। 80 वर्षको बुढो भएर धेरै जान्ने र 24 वर्षको ठिटो भएर कम जान्ने भन्ने मलाई लाग्दैन। अब एउटा मान्छे जान्ने चाहिँ कुरा के हो भने तपाईँसँग कतिपय कुरा तपाईँले जाने कुरा म जान्दिनँ, मैले जाने कुरा तपाईँ जान्नुहुन्न, संसारका सबै मान्छे जान्ने हुन्छन्। एउटा युवा तीक्ष्ण दिमागको भर्खरको 22-24 वर्षको ठिटो एउटा चाहिँ नि एउटा जिन नै एउटा चाहिँ राष्ट्रियताका चाहिँ महापुरुष बडा महाराज राज पृथ्वीनारायण शाहका वंशजको सन्तानलाई अविश्वास गर्ने चाहिँ म चाहिँ ठाउँ देख्दिनँ। यत्तिको युवा जत्तिको मान्छेले देश चलाउनको लागि, राजा भएर देश चलाउनको लागि बडा सामर्थ्य राख्छन्, देशमा आमूल कायापलट हुनसक्छ, मलाई विश्वास छ।
हस्, अन्तिममा छौँ यो कुराकानीको, केही भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँसँग जोडिने मौका मिल्यो। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, मजदुर दिवस, यसलाई म देशभरिका मात्रै होइन विश्वभरि रहेका मजदुरहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु र अलिकति थोरै कुरा मजदुरका विषयमा तपाईँसँग जोडिन चाहन्छु। संसारका सबै उद्योगहरू बेची खाए यो देशका नेपाल देशका गणतन्त्रको व्यवस्था पुनर्स्थापना भइसकेपछि मलाई लाग्छ गणतन्त्र स्थापना भएपछि नेपालमा जीवनस्तर उकास्ने उद्योग धन्दाहरू खुल्लान्, युवाहरूले स्वरोजगार पाउलान्, आफ्नै देशमा गरी खाने ठाउँ होला, नेपाली जनता चाहिँ एकदम सक्षम होलान् भन्ने खालको नेपाली जनताको जुन इच्छा चाहनामा ठुलो कुठाराघात भएको छ। राजा महेन्द्रले खोलिदिएका उद्योग धन्दाहरू विराटनगर जुट मिल उद्योगदेखि लिएर हेटौँडा सिमेन्ट कारखानादेखि लिएर जनकपुर चोट कारखानासम्म, यहाँका ट्रली बसका चाहिँ नि ट्रली बसदेखि लिएर हरसिद्धि इँटा कारखानादेखि लिएर भक्तपुर इँटा टायल कारखानासम्म चाहिँ सबै कौडीका भरमा बेची खाए र त्यहाँ भए काम गर्ने लाखौँ हजारौँ मजदुरहरूको चाहिँ नि गरी खाने चाहिँ उनीहरूको चाहिँ नि रोजीरोटी खोसिएको अवस्था नेपाल देशको इतिहासमा भयो। तपाईँलाई सम्झना गरौँ, 2007 सालमै विराटनगरको जुट मिल उद्योग खुलेको अवस्था थियो। त्यो बेलादेखि नै नेपालीहरूले चाहिँ नि त्यो उद्योगबाट चाहिँ गरी खाने व्यवस्था र नेपाली जनतालाई सम्पन्न बनाएको अवस्था थियो र यही एवं रीतिले चाहिँ नेपालीहरूको मजदुरको हक हित खोज्ने काम भएको छ। एउटा मजदुरको काम खोसिँदाखेरि त्यो मजदुरको घरमा बस्ने लगभग 4 जना मान्छेको मात्रै हिसाब गर्ने हो भनेदेखि पनि कम्तीमा मैले एउटा इक्जाम्पल दिउँ, तपाईँ भक्तपुर इँटा टायल कारखानाको कुरा गर्छु, भक्तपुरको जगातीको त्यहाँ लगभग 500 जना मजदुर छन्। 500 जना मजदुर भयो भने उसको घरमा भएका 4 जना परिवार भने 5 चौको 20 2000 जना उसको परिवारसँग जोडियो। उसको परिवारसँगको सम्पूर्ण रोजीरोटी खोसेर त्यसलाई अधिकरण गरेर त्यहाँ चाहिँ उद्योग त्यो चाहिँ इँटा टायल कारखानालाई बन्द गरेर चाहिँ त्यहाँमाथि मजदुरहरूलाई तलब नदिएको अवस्था, मजदुरहरूलाई सेवा सुविधाबाट वञ्चित गरेको अवस्था, मजदुरको हक अधिकार कटौती गरेको अवस्था छ। यस्तो सबै ठाउँमा यस्तो भएको छ। आज रिक्सा चलाउनेको रिक्सा छैन, गरी खाने मजदुरले साबेल चलाउने मजदुरको आफ्नो साबेल छैन। यस्तो चाहिँ मजदुरमाथि शोषण भएको अवस्था छ र विश्व कहाँ पुगिसकेको अवस्था छ। विश्वमा 80-82 देशले आज मजदुर दिवस सार्वजनिक बिदाका साथ मनाउँदैछ। नेपाल भन्ने देशमा पनि आज अन्तर्राष्ट्रिय मजदुर दिवसको प्रभाव परेको छ। आज मजदुर दिवस मनाउँदैछन् भने म यो देशको सरकारले म कान सुन्ने गरी भन्न चाहन्छु, साँच्ची नै मजदुरहरूको सम्मान गर, मजदुरहरूलाई पेसागत मर्यादाको सम्मान देऊ। मजदुरहरूकोले नै बनाएका कुराले, मजदुरले नै काम मेहनत गर्दैका कारणले तपाईँ हामी संसारभरि उभिएर बोलेर हिँडेर खाएर बाँचेका छौँ भने मजदुरप्रतिको सम्मान कम भयो भने हामीले जति कुरा गरे पनि काम छैन। त्यसैले मजदुरहरूले आफ्नो हक हित र अधिकार र लडाइँका लागि विश्वको इतिहासमा धेरै मजदुरहरूले शहादत प्राप्त गरेका छन्, धेरै मजदुरहरूले आफ्नो जीवन कुर्बानी गरेका छन्। ती जीवन कुर्बानी गर्ने शहीदहरूप्रति पनि म श्रद्धासुमन व्यक्त गर्दै नेपालका मजदुरहरूलाई पनि त्यो खालको चाहिँ सम्मान, त्यो खालको चाहिँ मजदुरहरूप्रति उनीहरूको चाहिँ निष्ठा विचार र उनीहरूको पेसागत मर्यादाको सम्मान गरेर कम्तीमा पनि मजदुरहरूको विषयमा 8 घन्टा काम, 8 घन्टा आराम, होइन, 8 घन्टा मनोरञ्जन भनेर 8 3 24 घन्टा विभाजन गरेको छ क्या। त्यो विश्वव्यापी मान्यता छ। साँच्चीकै नेपालका मजदुरहरूलाई 8 घन्टाको आराम, 8 घन्टाको काम, 8 घन्टाको मनोरञ्जन सरकारले दिन सकेको छ। त्यसो हुनाले यस विषयमा ध्यान दिनको लागि म यो देशको कान नसुन्ने बहिरो सरकारलाई म ध्यान आकर्षण गराउँदै यस विषयमा संसारभरिका होइन नेपालभरिका श्रमिकहरूलाई मेरो अन्तिम एउटा निवेदन के छ भने तपाईँ काङ्ग्रेस एमाले माओवादीको कार्यकर्ता मजदुर चाहिँ कार्यकर्ता भएर होइन, यो देशको एउटा राष्ट्रवादी, राष्ट्रलाई माया गर्ने श्रमिक भएर उठिदिनुहोस् र देशलाई परेको सङ्कटका विरुद्धमा यो राष्ट्रको यो गणतन्त्रले दिएको अथाह दुःख र यो सङ्कटलाई चाहिँ उन्मुक्ति दिनका लागि पनि तपाईँहरूले चाहिँ तपाईँ मजदुरहरूलाई पनि अथवा श्रमिकहरूलाई पनि त्यो खालको सम्मान, त्यो खालको कानुनी मान्यता, त्यो खालको पेसागत मर्यादा दिएको देखिँदैन। त्यसका लागि एकचोटि यो व्यवस्था परिवर्तनका लागि यो भ्रष्ट व्यवस्था, भ्रष्ट शासकका विरुद्धमा एकचोटि चाहिँ नि तपाईँहरू पनि आइदिनुको लागि म तपाईँहरूलाई अपिल गर्दै तपाईँहरूलाई श्रमिक दिवसको म शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल देश भनौँ अथवा विश्वकै मानचित्रलाई हेर्ने हो भने पनि संसारलाई खाना लाउन र बस्नको प्रबन्ध मिलाउने नै श्रमिकहरूबाट नै हो। श्रमिकहरूले यदि श्रम गर्दैनन् भने, मजदुरहरूले मजदुरी गर्दैनन् भने तपाईँ र हामी नै यतिखेर यो ठाउँमा हुने थिएनौँ। आज हाम्रो खानाको कुरा भन्नुहोस् अथवा हामीले लगाउने नानाका कुरा भन्नुहोस् अथवा हामीले बस्ने आवासका कुराहरू भन्नुहोस्, सबै श्रमिकको योगदान हो। श्रमिकलाई अथवा मजदुरलाई अथवा काम गरी खाने किसानलाई जति सम्मान गर्दा पनि कम हुन्छ। वर्षको एकपल्ट आजका दिनमा मे 1 तारिकमा मजदुर दिवस मनाउने, श्रमिक दिवस मनाउने मात्रै हुँदैन। यथोचित रूपमा वर्षैभरि ती सम्मान मजदुरहरूलाई, श्रमिकहरूलाई उनीहरूको पेसागत मर्यादालाई सम्मान गर्ने, उनीहरूको अहिलेको बढ्दो महँगी जुन खालको परिस्थिति छ त्यसलाई उचित मूल्याङ्कन गर्दै वार्षिक रूपमा उनीहरूको तलब वृद्धि गर्ने अथवा ज्याला वृद्धि गर्ने, उनीहरूको मजदुरीको हक हित अधिकारको ग्यारेन्टी गर्ने, मजदुरहरूका लागि हुने जुन श्रम शोषण छ, जुन खालको एउटा अमान्य गतिविधि गरिन्छ, श्रम मजदुर भन्ने बित्तिकै श्रमिक भन्ने बित्तिकै एउटा हेलाको दृष्टिकोणले हेर्ने खालको जुन खालको पेसागत मर्यादामाथि प्रश्न उठाउने जुन संसारभरिको जुन चलन छ त्यसको अन्त्य गरेन भने वास्तवमै आज एक दिन श्रमिक दिवस मनाएर केही पनि हुँदैन। यस मानेमा पनि श्रमिक दिवस तपाईँ र मैले, तपाईँ र म कुरा गरेर श्रमिक दिवस मनाउँदैछौँ भने कम्तीमा पनि राज्यले उनीहरूको चाहिँ नि उच्च सम्मानका साथ पेसागत मर्यादाको सम्मान गर्नुपर्छ र उहाँहरूलाई चाहिँ श्रमिक दिवसको अथवा मजदुर दिवसको संसारभरका मजदुरहरूलाई म शुभकामना पनि भन्न चाहन्छु।
अब यति बेला राजनैतिक वृत्त तातेको अवस्था छ। बाबुराम भट्टराईको भारत भ्रमणले त एमालेमा ठुलै हलचल लिएर आयो। एमालेका नेताहरूले पूर्व प्रधानमन्त्री भएर चाहिँ यो सरकार परिवर्तनको लागि पुगेको भन्न समेत भ्याए। बाबुराम भट्टराई पनि फर्किसकेपछि भारत यतिखेर लोकतन्त्र चाहन्छ नेपालमा, जुन प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीको चक्रमा नेपाल फसेको छ र यो व्यवस्था परिवर्तनको पक्षमा भारत छैन भनेर बाबुराम भट्टराईले आर्जु देउवाले पनि यस्तै किसिमको अभिव्यक्ति दिइसकेपछि बाबुराम भट्टराईबाट पनि यस्तो अभिव्यक्ति आयो नि, यसलाई कसरी लिने?
होइन।
साँच्चीकै यतिखेर अब भारतलाई जुन किसिमको आरोप लागिरहेको, पछिल्लो समय राजावादी आन्दोलन नि एक किसिमले अगाडि बढिरहेको अवस्थामा, राजा आफै सक्रिय भइरहेको अवस्थामा भारतीय मिडियाहरूले जसरी समाचार सम्प्रेषण गरिरहेका थिए, भारतले नै राजा ल्याइदिन लायो भन्ने जुन किसिमको आरोप थियो, भारत त्यो चाहँदैन भनेर आर्जु देउवापछि बाबुराम भट्टराई, शेरबहादुर देउवाले त पछि फिर्ता लिनु पर्यो आफ्नो अभिव्यक्ति, मुख्यमन्त्रीले त्यसो चाहेका छैनन् भनिरहँदाखेरि पछि त्यो मेरो गलत सूचना रहेछ भन्नुपर्ने अवस्था आयो। यतिखेर जुन किसिमले बाबुराम भट्टराईको पनि अभिव्यक्ति आइसकेपछि राजावादी आन्दोलन जुन राजसंस्था पक्षधरहरूले आन्दोलन गरिरहेका थिए त्यो आन्दोलन पनि सेलाउँदै जानुले चाहिँ राजसंस्था पुनर्स्थापनाको सम्भावना कम हुँदै गएको। तपाईँहरूको आन्दोलन पनि किन अगाडि बढ्न सकिरहेको छैन नि?
होइन, आज तपाईँको आज श्रमिक दिवसको दिनमा हामीले आज म संसारभरिका मजदुरहरूलाई शुभकामना व्यक्त गर्दै होइन, संसारका झन्डै 80 भन्दा बढी देशले आज सार्वजनिक बिदा पर्व मानेर मजदुरको चाहिँ दिवस मनाउँछन्। यो महान दिन पनि छ। आज संसारभरका मजदुरहरूलाई म शुभकामना दिँदै नेपालको बदलिँदो राजनीतिक परिस्थितिमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको माटो धर्म संस्कृति सुहाउँदो राज्य व्यवस्था भएन, यसले नेपालमा एक खालको आक्रान्त फैलायो भनेर व्यवस्था परिवर्तनको एक खालको अभियान अथवा आन्दोलन चलिरहेको बेलामा तपाईँ र म कुराकानीमा छौँ। यो बेलामा बाबुराम भट्टराई, आर्जु देउवा, देशको प्रधानमन्त्री केपी ओलीले यो देशमा व्यवस्था परिवर्तन हुँदैन अथवा नेपालका मित्र शक्तिका राजनीतिक दलका नेताहरूले नेपालमा लोकतन्त्रको विकल्प खोजेका छैनन्, नेपालमा राजसंस्था पुनर्स्थापना हुँदैन भनेर भन्नु अस्वाभाविक होइन, यो स्वाभाविक कुरा हो। उनीहरूले त्यो भन्नु स्वाभाविक कुरा हो। जहाँसम्म एउटा तपाईँको एउटा भाषासँग म नजिक के हुन्छ भने नेपालमा राजसंस्था पुनर्स्थापना गर्दै गर्दा पनि नेपालमा लोकतन्त्रको विरोधी राजसंस्था हुन सक्दैन। लोकतन्त्र र राजसंस्था एकअर्का पारिभाषिक शब्द हुन्। लोकतन्त्रभित्र, प्रजातन्त्रभित्र नेपालमा राजा हुने हो। राष्ट्रपतीय प्रणालीमा राष्ट्रपतिको ठाउँमा राजालाई पुनर्स्थापित गरेर अहिले भएको जुन खालको एक खालको यो जुन खालको भ्रष्टाचार छ, दण्डहीनता छ, एकदम चाहिँ जुन खालको अन्याय अत्याचार छ, लुटतन्त्र छ, त्यसको अन्त्यका लागि भ्रष्टाचारलाई शून्य सहनशीलतामा झार्नका लागि नेपालमा राजासहितको प्रजातन्त्र पुनर्स्थापन गर्ने, नेपालकै विश्वकै एउटै मात्र सनातन हिन्दू अधिराज्य नेपाललाई हिन्दू राज्य पुनर्स्थापन गर्ने, सङ्घीयता खारेज गर्ने भन्ने कुरा हो होइन। लोकतन्त्रको विरुद्ध राजसंस्था पक्कै होइन भनेर पुनः दोहोऱ्याउन चाहन्छु। जहाँसम्म बाबुराम भट्टराईले चाहिँ नि छिमेकी राष्ट्र भारतबाट पनि नेपालमा चाहिँ नि जुन राजसंस्था पुनर्स्थापनको पक्षमा छैन भन्ने विषयमा भने भन्ने विषयमा अथवा त्यस्ता खालका कुराहरू अफवाहको रूपमा फैलाए भन्ने कुरामा नेपालका राजसंस्था पुनर्स्थापना चाहने नेपालका राजभक्त, देशभक्त र हिन्दू धर्म रक्षा गर्न चाहनेहरूले कुनै त्यसको लागि नौलो र अचम्म मान्नुपर्छ भन्ने मलाई लाग्दैन। जहाँसम्म हिन्दुस्तानका प्रधानमन्त्री नरेन्द्र मोदी लगायत हाम्रो प्रदेश मुख्यमन्त्री स्वामी आदित्यनाथले नेपालमा हिन्दू अधिराज्य नेपाल भएको हेर्न चाहन्छन्, यसमा कुनै शङ्का छैन।
यतिखेर भारतीय विदेश विभाग प्रमुखको पनि नेपाल भ्रमण छ। विदेशी भ्रमण चाहे नेपालका नेताहरू भारत जाने अथवा ब्याङ्कक जाने अथवा सिङ्गापुर जाने, यो श्रृङ्खला चलि नै आएको छ। चीन जाने, यता विदेशी शक्ति राष्ट्रहरू जुन प्रत्यक्ष रूपमा भारत र चीनको अमेरिकाको हस्तक्षेप छ भनिन्छ, त्यहाँका उच्चस्तरीय नेताहरू पनि नेपाल आउने क्रम चाहिँ बढेर गयो नि।
कि साँच्चीकै यहाँ केही परिवर्तन हुँदैछ अथवा चाहिँ पछिल्लो समय विश्व राजनीतिको हिसाबले जुन एउटा नयाँ सिलसिलामा चाहिँ विश्व अगाडि बढिरहँदाखेरि नेपाललाई विश्व र जुन चासो राख्ने नेपाल का छिमेकी राष्ट्र हुन्, चाहे मित्र शक्तिहरू राष्ट्रका उच्चस्तरीय नेताहरूको भेटघाटको यो रहस्य चाहिँ के हो? पछिल्लो समय बढ्नुको कारण के सङ्केत हो यो?
होइन, तपाईँ हामी सबैलाई थाहा छ र संसारभरिका मान्छेहरूलाई थाहा छ, नेपाल एक स्वाधीन सार्वभौम सत्ता सम्पन्न र चाहिँ एउटा मौलिक प्रजातन्त्र भएको एउटा विश्व हिन्दू सम्राट भएको देश हो। यहाँको माटो धर्म संस्कृतिभित्र यति खालको एउटा जाति तथा सामाजिक सद्भाव छ र आफ्नै खालको मौलिक पहिचान छ। यहाँको एउटा हिमवत खण्ड र आफ्नै खालको राष्ट्रिय पहिचान भएको देश हो। यो देशको आफ्नै खालको मौलिक पहिचान, राष्ट्र, राष्ट्रियता र नेपाली जनताप्रतिको सद्भाव र कुनै पनि जाति, भाषा, धर्म, संस्कृतिमा विभेद नभइकन एकअर्कामा मित्रवत व्यवहार गर्ने नेपाल देशका नेपालीहरू देखेर विश्वका संसारका मान्छेहरू आश्चर्यचकित छन्। र नेपाल भन्ने देशमा किन यति खालको मित्रभाव छ, किन यति धेरै सामाजिक सद्भाव छ, किन यति धेरै मिलिजुली बस्छन्, किन एकअर्काप्रति हरेक कुरामा यिनीहरूको चाहिँ आत्मीयता छ भन्ने विषयमा आत्मीयता, सामिप्यता, मायाको प्रगाढ सम्बन्धलाई देखेर संसारभरिका मान्छेहरूले एक खालको विश्वविद्यालयको रूपमा नेपाललाई चिन्ने गर्छन्। नेपालको यही मौलिक परम्परालाई ध्वस्त बनाउनको लागि, नेपालको धर्म संस्कृतिमाथि खेल्नका लागि, जातीय दङ्गा फसाद गराउनका लागि, नेपाललाई यो जाति, यो भाषा, यो धर्म संस्कृति भनेर भूगोलका नाउँमा बाँड्नका लागि अहिलेका गणतन्त्रवादी गणतन्त्रका नाउँमा विदेशीको इच्छा र चाहनामा लागेको कुरा यो 20-30 वर्षको राजनीतिक इतिहासले हामीलाई सबै कुरा थाहा भएको अवस्था छ। त्यसो हुनाले नेपालमा राज संस्था पुनर्स्थापना गर्नुपर्ने अथवा नेपालमा सनातन धर्म संस्कृतिको रक्षा गर्नुपर्ने र नेपालीहरूको एकतालाई अक्षुण्ण राख्नुपर्ने विषयमा नेपालीहरू दृढ सङ्कल्पसँग सहित सडकमा आइसकेपछि कतिपय देशलाई जसले अमेरिकी साम्राज्यवादका कुराहरू गरौँ, भारतका केही विस्तारवादी सोच गर्ने अलिकति दलका नेताहरूका कुराहरू गरौँ, तिनीहरूलाई यो कुराहरू मन नपर्न सक्छ। तिनीहरूलाई नेपालमा चलखेल बढाउनु स्वाभाविक हो, नेपालमा चलखेल बढाउनु स्वाभाविक हो, तर ती कुराहरू सबै तिनीहरूका दिवा स्वप्न हुनेछन्। र जहाँसम्म नेपालमा राज संस्था पुनर्स्थापना गर्ने अथवा सनातन हिन्दू राज्य नेपाल स्थापना गर्नका लागि हामीलाई हिन्दुस्तानले अथवा कुनै विदेशी राष्ट्रले हाम्रो नेपालमा राजा ल्याइदियोस् अथवा हिन्दू राज्य नेपालको घोषणा गर्नलाई बल पुऱ्याओस् भन्ने इच्छा त म पनि राख्दिनँ र नेपालीहरूले त्यो राख्नु पनि हुँदैन। र स्वयं नेपाल देशका नेपालीहरूले स्वतःस्फूर्त रूपमा नेपाली माटो धर्म संस्कृति सुहाउने राज्य व्यवस्था नेपालीहरूले निर्माण गर्नुपर्छ र नेपाली माटोमै त्यो काम हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद यहाँलाई धेरै धेरै।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।